नमस्कार, म तपाईहरुकै आइक्यू सहजकर्ता लालबाबु महतो। सो आज म आउँदै गरेको संगठित संस्थानको इक्जामलाई टार्गेट गरेर म्याथमेटिक्सबाट सोध्न सक्ने क्वेसनहरू जस्तै संगठित संस्थानको म्याथमेटिक्सको मोडल सेट हामी डिस्कस गर्छौँ। मोडल सेट अब निरन्तर रूपमा। सो त्यसै क्रममा आज हामी मोडल सेट 1 का क्वेसनहरू डिस्कस गर्छौँ। सो त्यसै क्रममा अब क्वेसनतिर नै लागौँ। सो पहिलो क्वेसन चाहिँ हामीलाई यहाँ unitary method, time and work भनौँ या युनिटरी मेथडबाट, that is के भन्या रहेछ क्वेसनले भने एउटा काम 35 जना मानिसले यदि 18 दिनमा गर्न सक्छ भने त्यही 3 दिन अगाडि नै उक्त काम सक्न कतिजना मानिस थप्नुपर्छ भन्दैछ। भनेको कुनै एउटा काम चाहिँ 35 जना मान्छेलाई लाउने हो भने 18 दिनमा गर्न सक्छ। सो कतिजना मान्छे त्यो 35 जनामा कतिजना मान्छे थप्ने हो भने त्यो काम 18 दिनभन्दा होइन कि 3 दिन अगाडि, 18 भन्दा 3 दिन अगाडि भनेको कति, 15 दिनमा चाहिँ सक्नु पर्यो। त्यसो भए कतिजना मान्छे थप्नुपर्छ। सिम्पल यो ग्रुप अफ मेनको क्वेसन छ भने हामीले गर्दै आएको that is formula M1 D1 equals to M2 D2 use गर्छौँ अनि हाम्रो एन्सर आउँछ। सिम्पल छ। सो M1 कतिजना छ त 35 जना, अनि D1 कति दिनमा त 18 दिनमा सक्छ। सो 35 जनाले 18 दिनमा सक्ने काम कतिजना मान्छेले, that is M2 जना मान्छेले कति दिनमा सक्नु पर्यो, 3 दिन अगाडि भन्नुको मिनिङ 15 दिनमा सक्नु पर्यो। सो यहाँबाट हामी के क्यालकुलेट गरौँ भने M2 निकालौँ। सो M2 भनेको 35 इन्टु 18 डिभाइड बाई कति भयो त 15, that is 15। अब यो कतिले जान्छ त 5ले जान्छ, 5 तिहाई 15, त्यस्तै 5ले यो माथि गयो भने 7 पचे 35, सो 7, त्यस्तै 3ले यो 18 पनि जान्छ, सो 3 छक्का 18, बाँकी के बच्यो 7 इन्टु 6, सो यो कति भयो त 42। भनेको 35 जनाले 18 दिनमा सक्ने काम 42 जनाले 15 दिनमा सक्छ, that is 3 दिन अगाडि। त्यसपछि मान्छे चाहिँ कति थप्नु पर्यो, सुरुमा थियो 35 जना अनि फाइनली 15 दिनमा सक्न कतिजना मान्छे चाहिने रहेछ 42 जना, भनेको मान्छे कति थप्यो त 42 माइनस 35, that is कति त 7 जना। 7 जना कहाँ छ त हामीसँग अप्सन डीमा छ। यसै क्रममा अर्को क्वेसन हेरौँ, that is के भन्दैछ भने निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भन्दैछ। सो यहाँ भिन्न दिया छ, फ्र्याक्सन दिया छ 3/5, 7/10, 11/20, 27/40 भनेर। सो चारवटा भिन्न दिया छ, चारवटा फ्र्याक्सन दिया छ, यो मध्ये सबैभन्दा ठुलो कुन हो वा सबैभन्दा सानो कुन हो सोध्न सक्छ। त्यसो भए यहाँ हामी गर्छौँ के भनेपछि ठुलो पत्ता लगाउनु छ या सानो पत्ता लगाउनु छ भने हामी के गर्छौँ भने यो सबै फ्र्याक्सनको डिनोमिनेटर, that is हरलाई हामी के गर्छौँ भने बराबर बनाउँछौँ, इक्वल बनाउँछौँ। सबै हरलाई सबैलाई हामी के गर्छौँ इक्वल बनाउँछौँ, that is डेनोमिनेटरलाई इक्वल गर्छौँ। सो त्यो गर्नलाई हामी डेनोमिनेटरमा भएको नम्बरहरूको चाहिँ एलसिएम लिन्छौँ। जस्तै के के छ त एउटामा 5 छ, अर्को 10 छ, 20 छ, 40। सो 5 10 20 40 को एलसिएम 40 नै हुन्छ। त्यसो भए हामी सबैको डेनोमिनेटरलाई, that is हरलाई चाहिँ के गर्छौँ भने हामी 40 बनाउँछौँ। सो यसलाई 40 बनाउन इन्टु 8, सो तल 8 भनेको माथि पनि 8ले मल्टिप्लाई गर्नु पर्यो। यो 10 छ भने 40 बनाउन 4ले, सो यहाँ पनि 4ले, यो 20 छ भने इन्टु 2 गर्नु पर्यो अनि 40 हुन्छ। सो माथि पनि 2ले, अर्को त 40 छँदैछ। भनेपछि अब हेरौँ त यो कति आयो, 8 3 24 अपन 40 आयो। अर्को कति आयो त 7 चौको 28 अपन 40 आयो। अर्को कति आउँछ 11 दुना 22 अपन 40 आयो। अर्को कति छ त हामीसँग 27/40 नै छ, 27/40। त्यसो भए हामीलाई सोधेको के हो त ठुलो। सो सबैको यदि बेस सेम छ, सबैको डेनोमिनेटर सेम छ भने न्युमिनेटरमा भएको या अंशमा भएको जुन चाहिँ नम्बर सानो छ त्यही सानो हुन्छ, जुन चाहिँ ठुलो छ त्यही। सो यहाँ ठुलो के छ त 28। त्यसो भए यो फ्र्याक्सन 28/40 भनेकै के रहेछ त यहाँ ठुलो फ्र्याक्सन रहेछ, ठुलो भिन्न रहेछ, जुन चाहिँ कहाँ छ त बी को छ 7/10। त्यसो भए यहाँ सबैभन्दा ठुलो भिन्न चाहिँ के रहेछ भने 7/10। सो अर्को क्वेसन हेरौँ अब, that is question number 3 हेरौँ। वार्षिक 8% साधारण ब्याज दरमा केही रकम लगानी गरेर सामा जति नै ब्याज आर्जन गर्न कति समय पर्खिनु पर्छ। सो के भन्दैछ भने 8% को रेटमा साधारण ब्याजमा रकम लगाइयो रे, जति रकम लगाएको छ त्यति नै ब्याज आर्जन गर्नलाई, त्यति नै ब्याज ल्याउनलाई, कमाउनलाई के गर्नुपर्छ, कति समयलाई त्यो पैसालाई ब्याजमा राख्नुपर्छ भन्दैछ।
सो यहाँ हामीसँग दिएको के के छ भने रेट हामीलाई के दियो त 8% दिइरहेछ। त्यस्तै अब के भन्दैछ, सावा जति छ that is principal जति छ त्यति नै इन्ट्रेस्ट। सपोज प्रिन्सिपल मैले एक्स माने भने इन्ट्रेस्ट पनि एक्स नै, that is सावा जति छ ब्याज पनि त्यति नै अर्न गर्नु भनेको पनि प्रिन्सिपल एक्स छ भने इन्ट्रेस्ट पनि एक्स नै अर्जन गर्नु छ। त्यसो भए हाम्रो अब सिम्पल हामीले निकाल्नु पर्ने के छ, टाइम कति समय पर्खिनुपर्छ, कति समयको लागि यो ब्याजमा लाउनुपर्छ भनेर सोध्दैछ। सो टी इक्वल टु हाम्रो सिम्पल इन्ट्रेस्टको formula I into 100, I into 100 upon के हुन्छ त पी इन्टु are. त्यसो भए आई कति छ हाम्रो एक्स छ इन्टु 100 भइ नै हाल्यो, तल कति आउनु भयो पी पनि एक्स अनि आर भनेको 8। सो एक्स एक्स क्यान्सल, 8ले यसलाई डिभाइड गऱ्यो भने 12 8 96 अनि 4 भनेको फाइनली कति आउँछ 12.5। सो 12.5 वर्षसम्म चाहिँ त्यसलाई 8% दरले राख्ने हो भने पैसालाई जति सामा छ त्यति नै ब्याज आउँछ। सो 12.5 यो इयर आयो हाम्रो, वर्ष आयो। अब यहाँ अप्सन हेर्ने हो भने कहाँ छ त 12 वर्ष 6 महिना। So answer is D. अब अर्को क्वेसन हेरौँ, that is question number 4। 50जना विद्यार्थी र एकजना शिक्षक भनेको टोटल कति 51जना। 50जना विद्यार्थी एकजना शिक्षकको औसत उमेर चाहिँ कति छ अरे 25 वर्ष भनेको टोटल 51जनाको चाहिँ औसत उमेर 25 वर्ष छ। यदि शिक्षकलाई हटाउने हो भने, भनेको शिक्षकलाई हटायो भनेको बाँकी विद्यार्थी मात्र, विद्यार्थी भनेको 50जनाको औसत चाहिँ एकले कम हुन्छ। एकले कम हुन्छ भनेको पनि 25 छ भने 24 हुन्छ भन्न खोज्या हो। एकले कम हुन्छ भने त्यहाँ भएको त्यसो भए त्यो हटाइएको, हटाउँदाखेरि वा त्यो भएको एकजना शिक्षकको उमेर चाहिँ कति हो, एज कति हो हामीले पत्ता लगाइदिनु पर्ने। अब यहाँ सिम्पल हामीले के पढेको छौँ भने औसतलाई नम्बरले मल्टिप्लाई गर्ने हो भने सम आउँछ, जोड आउँछ त्यसको टोटल। सो 50 र 1 भनेको 51 जनाको औसत यदि 25 वर्ष छ भने 51 जनाको एजको सम, उमेरको जोड, यो उमेरको योग भनौँ या उमेरको सम भनौँ कति हुन्छ त? त्यसो भए 51 इन्टु 25 गर्नु पर्यो। सो 51 इन्टु 25 गर्नलाई हामीले 50 इन्टु 25 गरौँ, 25 पञ्चे 125 अनि एउटा जिरोले एउटा जिरो 1250 अनि 51ले गर्नु छ भने अर्को 25 जोडिन्छ, that is कति हुन जान्छ त 1275। सो यो भयो 51 इन्टु 25। अब हामीलाई के भन्दैछ अर्को कन्डिसन, यदि शिक्षकलाई हटाउने हो भने, सो शिक्षक हटाउने बित्तिकै हाम्रो कति भइहाल्छ 50जना विद्यार्थी मात्र। सो 50जना विद्यार्थीको औसत चाहिँ एकले घट्छ भनेको मिनिङ 24 हुन्छ। त्यसो भए त्यो 50जनाको सम निकाल्ने हो भने 50 इन्टु 24 that is के हुन्छ त 24 पञ्चे 120 अनि दुईवटा जेरो। सो यो कति आयो त टोटल 1200, हाम्रो कति आयो त 1200। भनेको शिक्षक सहितको सम हेर्ने हो भने 1275, शिक्षकलाई हटाउने हो भने 1200। त्यसो भए शिक्षकको एज चाहिँ कति रहेछ त्यही कति त कतिले बढी छ त 75ले। त्यसो भए त्यो शिक्षकको एज नै उमेर नै कति रहेछ 75 years, that is option B. अब यो सेटको क्वेसन नम्बर 5 या लास्ट क्वेसन, किनभने हाम्रो यो सङ्गठित संस्थानको म्याथमेटिक्सबाट जम्मा 5वटा क्वेसन 10 मार्क्सको सोध्ने गरेका छन्। सो त्यसैलाई हामी समावेश गरेर मोडल सेट गर्दैछौँ। सो यो क्वेसन, यो सेटको लास्ट क्वेसन that is के भन्दैछ, एउटा वर्गको भुजालाई 20%ले बढाउँदा क्षेत्रफल कति प्रतिशतले बढ्छ भन्छ। अब यहाँ मैले फर्मुलाहरूबाट पनि यसलाई गर्न मिल्छ, तर फर्मुलाबाट नसिकाएर मैले यसलाई कन्सेप्टबाट सिकाउन खोजेँ ताकि जुनसुकै क्वेसन आयो भने फर्मुला याद नभए पनि गर्न सक्ने। सपोज यो एउटा वर्ग छ, स्क्वायर छ, स्क्वायर छ भन्नुको मिनिङ लेन्थ मैले के माने 10 र 10, लेन्थ र ब्रेथ दुइटै इक्वल हुन्छ वर्गको। सो 10 10 माने, त्यसको यसको एरिया कति हुन्छ यल स्क्वायर हो वा यल इन्टु बी भने पनि कुरा त्यही हो। सो एरिया कति हुन्छ त 100 हुन्छ, 10 इन्टु 10 100, एरिया 100 छ। अब के भन्यो भने यसको लेन्थ र ब्रेथ दुइटैलाई 20-20%ले बढाउने हो। सो 10को 20% कति हुन्छ, पहिला 10को 10 भनेको 10को 10% भनेको 1 हुन्छ भने 10को 20% कति हुन्छ 2। सो 2ले बढ्छ, 2ले बढ्छ भनेको मिनिङ 12 भनेको लेन्थ 12 भयो। त्यसो भए ब्रेथ पनि 20%ले नै बढाएको छ भनेपछि 12 नै हुने भयो। सो 12 इन्टु 12, अब न्यू एरिया हामीलाई चाहियो। सो न्यू एरिया कति हुन्छ 12 इन्टु 12 भनेको 144 भनेको पुरानो 100 थियो भयो 144। कतिले बढ्यो त 44ले, that is 44ले। कतिबाट त 100बाट। सो 100बाट जतिले बढ्छ त्यति नै पर्सेन्टेजले बढेको मानिन्छ। सो हाम्रो कति पर्सेन्टले बढ्यो त 44%ले चाहिँ हाम्रो क्षेत्रफल एरिया बढ्छ यदि लेन्थ र ब्रिथलाई 20-20% ले बढाउने हो भने। सो हाम्रो एन्सर के भयो त? Final answer that is option C.